अध्याय 13, प्रकृति, पुरुष र चेतना। अर्जुनले भने, हे कृष्ण, म प्रकृति र पुरुष, क्षेत्र र क्षेत्रज्ञ, ज्ञान र ज्ञेयका बारेमा जान्न चाहन्छु। भगवानले भन्नुभयो, हे कुन्ती पुत्र, यो शरीरलाई क्षेत्र भनिन्छ र यो क्षेत्र जान्नेलाई क्षेत्रज्ञ भनिन्छ। हे भरतवंशी अर्जुन, म सम्पूर्ण शरीरहरूको ज्ञाता हुँ, यो बुझिराख। मेरा विचारमा यो शरीर र यसको ज्ञातालाई जान्नु वा चिन्नु नै ज्ञान भन्ने मेरो विचार छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, यो कर्मक्षेत्र भनेको के हो? यो कसरी बनेको हुन्छ? यसमा के परिवर्तन हुन्छ? यो कहाँबाट उत्पन्न भएको हो? यो कर्मक्षेत्रको ज्ञाता को हो र यसको प्रभाव के छ? इत्यादिका विषयमा अब मबाट संक्षेपमा सुन। विभिन्न ऋषिहरूले विभिन्न वैदिक ग्रन्थहरूमा कर्मक्षेत्रको ज्ञान र कर्मका ज्ञाताको ज्ञानका विषयमा चर्चा गरेका छन्। विशेष गरी वेदान्त सूत्रमा कार्य र कारणको सम्पूर्ण कारण प्रस्तुत गरिएको छ। पञ्चमहाभूत, अहंकार, बुद्धि, अव्यक्त प्रकृति, 10 इन्द्रिय, मन, 5वटा इन्द्रियका विषयहरू, इच्छा, देश, सुख, दुःख, समिष्ट, प्राण शक्ति, जीवनको लक्ष्य र धैर्य, यी सबैलाई सारांशमा कर्मक्षेत्र तथा यसका अन्तर्क्रियाहरू मानिन्छ। विनम्रता, अभिमान शून्यता, अहिंसा, सहनशीलता, सरलता, सुयोग्य गुरुको शरण, पवित्रता, स्थिरता, आत्मसंयम, इन्द्रिय तृप्तिका विषयहरूको परित्याग, अहंकारको अभाव, जन्म, मृत्यु, वृद्धावस्था र रोगजन्य दोषहरूको ज्ञान, अनुभूति, अनासक्ति, सन्तान, पत्नी, घर आदि कुराको जन्जालबाट मुक्त, राम्रा र नराम्रा घटनाहरूप्रति समभाव, म प्रतिको निरन्तर र शुद्ध भक्ति, एकान्तवासको चाहना, भौतिकवादी जनसमूहबाट पर रहने इच्छा, आत्मसाक्षात्कारको महत्त्वलाई स्वीकार्नु र दार्शनिक रूपले परम सत्यको खोजी गर्नु जस्ता सम्पूर्ण कार्यलाई म ज्ञान मान्दछु। यसबाहेक अन्य जुनसुकै अज्ञान कुरा हुन् भनेर म घोषणा गर्दछु। अब म तिमीलाई जान्नै पर्ने विषयका बारेमा भन्दछु, जुन कुरा जानेपछि तिमीले नित्य अमृत तत्त्वको आस्वादन गर्नेछौ। मेरा अधीनमा रहेको अनादि ब्रह्म र आत्मा यो भौतिक संसारको प्रभाव र कारणभन्दा पर छ। उहाँका हात, पाउ, आँखा, शिर, अनुहार र कान सर्वत्र फैलिएका छन्। यसरी परमात्मा हरेक वस्तुमा व्याप्त भएर रहनु भएको छ। परमात्मा सम्पूर्ण इन्द्रियहरूका मूल स्रोत भएर पनि इन्द्रियविहीन हुनुहुन्छ। समस्त जीवात्माका पालनकर्ता भएर पनि अनासक्त हुनुहुन्छ र प्रकृतिका गुणहरूभन्दा पर रहेर पनि सम्पूर्ण गुणहरूमा स्वामी हुनुहुन्छ। परमात्मा सम्पूर्ण जीवात्माहरूबीच विभाजित हुनुभए जस्तो देखिए पनि उहाँ कहिल्यै विभाजित हुनुहुन्न। उहाँ एउटै स्वरूपमा अवस्थित हुनुहुन्छ। उहाँ प्रत्येक जीवात्माका पालनकर्ता भएर पनि उहाँले सबैको विनाश पनि गर्नुहुन्छ र विकास पनि गर्नुहुन्छ भन्ने कुरा बुझ्नु पर्दछ। भगवान समस्त प्रकाशमान वस्तुमा प्रकाशका स्रोत हुनुहुन्छ। उहाँ भौतिक अन्धकार भन्दा पर हुनुहुन्छ र अप्रकट हुनुहुन्छ। उहाँ नै ज्ञान हुनुहुन्छ। उहाँ नै ज्ञानका विषय हुनुहुन्छ र उहाँ नै ज्ञानको लक्ष्य पनि हुनुहुन्छ। उहाँ हरेकका हृदयमा विराजमान हुनुहुन्छ। यस प्रकार मैले कर्मक्षेत्र, शरीर, ज्ञान र ज्ञेयका विषयमा संक्षेपले वर्णन गरे। केवल मेरा भक्तहरूले मात्र यसलाई राम्रोसँग बुझ्न सक्दछन् र बुझेर मेरो स्वभावलाई प्राप्त गर्दछन्। भौतिक प्रकृति र जीवात्मालाई अनादि सम्झनु पर्दछ। तिनका विकारहरू र पदार्थका गुणहरू प्रकृतिको नै उत्पादन हुन्। प्रकृतिलाई सम्पूर्ण भौतिक कार्य र कारणको पनि कारण मानिन्छ र जीवात्मालाई संसारका अनेक सुख र दुःख भोगको कारण मानिन्छ। यस प्रकार जीवात्माले प्रकृतिमा रहेर प्रकृतिकै तीन गुणको उपभोग गर्दै आफ्नो जीवन बिताउँदछ। प्रकृतिसँगको सङ्गतले गर्दा उसको यो स्थिति भएको हो।
र यसै गरी उसलाई राम्रा र नराम्रा योनिहरू प्राप्त भइरहन्छन्। यो शरीरमा एउटा अर्को पनि दिव्य भोक्ता हुनुहुन्छ। उहाँ साक्षी र अनुमति दिने परम स्वामी तथा ईश्वर हुनुहुन्छ र उहाँ परमात्मा भनेर चिनिनुहुन्छ। जसले प्रकृति, जीवात्मा र प्रकृतिका गुणहरूको अन्तर्क्रियासँग सम्बन्धित दर्शन बुझ्दछ, त्यसले अवश्य मोक्ष पाउँदछ। वर्तमान स्थिति जस्तो भए पनि त्यसले पुनर्जन्म लिनु पर्दैन। कसैले ध्यानद्वारा परमात्मालाई आफैभित्र देख्दछन्, कोही ज्ञानको अनुशीलनद्वारा र अरू कसैले निष्काम कर्मद्वारा पनि परमात्माको दर्शन पाउँदछन्। आध्यात्मिक ज्ञानबाट अपरिचित व्यक्तिहरूले अरूबाट सुनेर भगवानको पूजा गर्न थाल्दछन्। प्रामाणिक व्यक्तिहरूबाट सुन्ने मनोवृत्ति भएका ती व्यक्तिहरूले पनि जन्म र मृत्युको पथलाई पार गर्दछन्। हे अर्जुन, यो अस्तित्वमा चर र अचर प्राणीहरू जे जति तिमीले देखिरहेका छौ त्यो सबै केवल कर्मक्षेत्र र कर्मक्षेत्रका ज्ञाताको संयोग मात्र हो। जसले सम्पूर्ण शरीरमा विद्यमान जीवात्मालाई परमात्माका रूपमा साथमा देख्दछन् र विनाशील शरीरमा रहने आत्मा र परमात्मा दुवैलाई अविनाशी देख्दछन्, त्यसैले वास्तविक देखेको हुन्छ। जसले परमात्मालाई समान रूपले सबैतिर सबै जीवात्मामा देख्दछन्, त्यसले आफ्नो मनद्वारा आफूलाई अधोपतन गराउँदैन। यसरी ऊ परम लक्ष्यमा पुग्दछ। जब कुनै विवेकी मानिसले विभिन्न भौतिक शरीरका कारणले बनेका विभिन्न स्वरूपलाई विभिन्न नदेखेर एउटै देख्दछ र सर्वत्र जीवात्माको विस्तार भएको देख्दछ, त्यसले ब्रह्मभाव प्राप्त गर्दछ। शाश्वत दृष्टि भएका मानिसले यो अविनाशी आत्मा दिव्य छ, नित्य छ र भौतिक गुणहरूभन्दा पर छ भन्ने देख्न सक्दछ। हे अर्जुन, भौतिक शरीरको सम्पर्कमा रहेको भए पनि यो आत्मा न केही गर्दछ न कुनै वस्तुमा लिप्त रहन्छ। आकाश सर्वव्यापी छ, तैपनि अत्यन्त सूक्ष्म हुनाले कुनै वस्तुमा लिप्त हुँदैन। त्यसैगरी ब्रह्मदृष्टिमा स्थित भएको आत्मा शरीरभित्र रहे पनि शरीरमा लिप्त हुँदैन। हे भरतपुत्र, जसरी एउटा सूर्यले यो सम्पूर्ण ब्रह्माण्डलाई प्रकाशित गर्दछ, त्यसैगरी शरीरमा रहेको यो आत्माले पनि चेतनाद्वारा सम्पूर्ण शरीरलाई प्रकाशित गर्दछ। ज्ञानको आँखाले शरीर र शरीरको ज्ञाता बीच रहेको भिन्नतालाई देख्न सक्ने र सांसारिक बन्धनबाट मुक्त हुने विधि जान्ने व्यक्तिले परम लक्ष्य प्राप्त गर्न सक्दछ। यसरी श्रीमद् भागवत गीता ग्रन्थ अन्तर्गत प्रकृति, पुरुष र चेतना शीर्षक 13औं अध्यायको भक्ति वेदान्त तात्पर्य समाप्त भयो। अध्याय 14, प्रकृतिका तीन गुण। भगवान भन्नुहुन्छ, अब फेरि म तिमीलाई ज्ञानहरूमा श्रेष्ठ परम ज्ञान भन्दछु, जसलाई जानेर सम्पूर्ण मुनिहरूले परम पूर्णता प्राप्त गरे। यो ज्ञानमा स्थिर भएर मानिसले मेरो दिव्य स्वभाव प्रकृतिलाई प्राप्त गर्न सक्दछन्। यसरी ज्ञानमा स्थिर भएको मानिस न सृष्टि हुँदा उत्पन्न हुन्छ, न त प्रलय हुँदा विचलित हुन्छ। हे अर्जुन, ब्रह्म नामक सम्पूर्ण भौतिक वस्तु नै जन्मको स्रोत हो र मैले त्यही ब्रह्मलाई गर्भमा स्थापित गरिदिन्छु। यसरी समस्त जीवात्माको जन्म सम्भव हुन्छ। हे कुन्तीपुत्र, यो भौतिक जगतमा जे जति पनि जीव योनिहरू जन्म लिन सम्भव देखिएका छन्, ती सबैको बीजदाता पिता म नै हुँ। यो तिमीले बुझ्नु पर्दछ। हे महाबाहु अर्जुन, भौतिक प्रकृति सत्व, रज र तम यी तीन गुणले युक्त छ। जब सन्तान जीवात्माहरू यस प्रकृतिका सम्पर्कमा आउँदछन्, ती गुणहरूले तिनलाई वध बनाइदिन्छन्। हे निष्पाप अर्जुन, सत्व गुण अन्य गुणभन्दा पवित्र हुने हुनाले यो प्रकाशमय छ र यसले समस्त पाप कर्महरूबाट मानिसलाई मुक्त गराउँदछ। अनि यस गुणमा अवस्थित व्यक्ति सुख र ज्ञान भावद्वारा वध हुन्छ। हे कुन्तीपुत्र, असीमित आकांक्षा तथा तृष्णाद्वारा रजोगुणको जन्म हुन्छ। यसको कारणले देहधारी जीवात्मा सांसारिक कर्मका बन्धनमा बाँधिन्छन्। हे भारतपुत्र, अज्ञानबाट उत्पन्न तमोगुण नै जीवात्माको मोह हो। पागलपन, आलस्य र निन्द्रा यसका प्रतिफल हुन्। यिनले जीवात्मालाई बाँध्दछन्। हे भरतपुत्र, सत्वगुणले मानिसलाई सुखमा आबद्ध गरिदिन्छ, रजोगुणले सकाम कर्ममा वध गराउँछ र तमगुणले ज्ञानलाई ढाकेर मानिसलाई पागलपनप्रति आबद्ध गराउँदछ। हे भारत, कहिले रजोगुण र तमगुणलाई जितेर सत्वगुण प्रमुख हुन्छ, कहिले रजोगुणले सत्वगुणलाई र तमगुणलाई पराजित गर्दछ, कहिले सत्वगुण र रजोगुणलाई तमगुणले पराजित गर्दछ। यसरी सधैँ प्रमुख बन्नका लागि गुणहरूमा प्रतिस्पर्धा भइरहन्छ। जब शरीरका सबै द्वारहरू ज्ञानका प्रकाशले प्रकाशित हुन्छन्, त्यस समय सत्वगुण व्यक्त भएको अनुभव गर्न सकिन्छ। हे भरतवंशीका प्रमुख, रजोगुणको वृद्धि हुँदा अत्यन्त आसक्ति, सकाम कर्म, तीव्र प्रलय, अनियन्त्रित चाहना, आकांक्षा वृद्धिका लक्षणहरू देखा पर्दछ। हे कुरुनन्दन, तमगुणको वृद्धि हुँदा अन्धकार, जडता, उन्मत्तता, मोह, भ्रम जस्ता कुराहरू प्रकट हुन्छ। सत्वगुणी मानिसले मृत्यु पश्चात महर्षिहरूको पवित्र तथा उच्च लोक प्राप्त गर्दछ। रजोगुणमा स्थित मानिसले शरीर त्याग गरेपछि सकाम कर्मीहरूका बीचमा जन्म लिन्छ भने तमगुणमा शरीर त्याग गर्नेले पशु जगतमा जन्म पाउँदछन्। पुण्य कर्मको फल शुद्ध हुन्छ र त्यसलाई सत्वगुणी भनिन्छ। रजोगुणमा गरिएका कर्मको फल दुःखदमयी हुन्छ र तमगुणमा रहेर सम्पन्न गरिएका कर्मको फल मूर्खतापूर्ण हुन्छ। सत्वगुणबाट वास्तविक ज्ञानको विकास हुन्छ, रजोगुणबाट लोभको विकास हुन्छ र तमगुणबाट मूर्खता, पागलपन र मोह वा भ्रमको विकास हुन्छ। सत्वगुणी व्यक्तिहरू क्रमशः माथिल्ला उच्च लोकहरूमा जान्छन्। रजोगुणीहरू यसै पृथ्वी लोकमा बस्दछन् र तमोगुणीहरू तलतिरका नारकीय लोकहरूमा जान्छन्। सम्पूर्ण काम गर्ने कर्ता प्रकृतिका तीन गुण बाहेक अरू कोही होइनन् भन्ने कुरा जसले राम्रोसँग देख्छन्, त्यसले यी सम्पूर्ण गुणहरूभन्दा पर रहेको परमेश्वरलाई जान्दछ र अन्तमा मेरै दिव्य स्वभावलाई प्राप्त गर्दछन्। भौतिक शरीरसँग सम्बन्धित प्रकृतिका यी तीन गुणहरूलाई पार गर्न सक्ने मानिस जन्म, मृत्यु, बुढ्याइ, त्यसबाट हुने कष्टबाट पनि मुक्त हुन सक्दछ र यसै जीवनमा अमृतत्व प्राप्त गर्न सफल हुन्छ। अर्जुनले सोधे, हे भगवान, कुन लक्षण देखेर हामी यो मानिस तीन गुणहरूभन्दा पर छ भनेर जान्न सक्दछौँ? त्यस्तो व्यक्तिको व्यवहार कस्तो हुन्छ र प्रकृतिका गुणहरूलाई उसले कसरी पार गर्दछ? भगवानले भन्नुभयो, जसले प्रकाश, आसक्ति र मोह जस्ता कुरा उपस्थित हुँदा तिनीहरूप्रति द्वेष र घृणा पनि गर्दैनन् र फेरि यी वस्तुहरू लुप्त हुँदा यिनीहरूको चाहना पनि गर्दैनन्। भौतिक गुणहरूका यी सम्पूर्ण प्रक्रियाबाट जो अविचलित तथा निश्चल रहन्छ, केवल गुणहरू मात्रै क्रियाशील रहन्छन् भन्ने जानेर जो दिव्य र तटस्थ रहन्छ, सुख र दुःखलाई समान ठानेर जो आफैमा स्थिर छ, जसले माटोको डल्लो, ढुङ्गो र सुनलाई समान दृष्टिले देख्दछ, इच्छित र अनिच्छित अवस्था उपस्थित हुँदा जो समभावमा रहन्छ, जो धीर छ, जो निन्दा र प्रशंसा, मान र अपमानमा पनि समान रहन्छ, जसले शत्रु र मित्र दुवै पक्षप्रति समान व्यवहार गर्दछ, जसले सम्पूर्ण भौतिक क्रियाकलापको परित्याग गरेको छ, त्यस्तो व्यक्तिलाई प्रकृतिका गुणहरूदेखि पर रहेको भनिन्छ। जुनसुकै परिस्थितिमा पनि अविचलित भावले पूर्णतया भगवत भक्तिमा संलग्न हुने व्यक्ति भौतिक प्रकृतिका गुणहरूलाई तत्काल पार गरेर ब्रह्मको स्तरमा पुग्दछ। अमर, अविनाशी, शाश्वत र परम सुखको स्वाभाविक अवस्था स्वरूप निराकार ब्रह्मको आधार पनि म नै हुँ। यसरी श्रीमद् भागवत गीता ग्रन्थ अन्तर्गत प्रकृतिका तीन गुण शीर्षक 14औं अध्यायको भक्ति वेदान्त तात्पर्य समाप्त भयो। अध्याय 15, पुरुषोत्तम योग। भगवान भन्नुहुन्छ, माथितिर फेद वा जरा भएको, तलतिर हाँगाहरू फैलिएको र वेदका ऋचारूपी पातहरू भएको एउटा अविनाशी पीपलको वृक्ष छ।
यस्तो वृक्षलाई जसले राम्रोसँग चिन्दछ त्यसैलाई वेदको ज्ञाता भनिन्छ। यस वृक्षका हाँगा बिगाहरू माथि र तलतिर फैलिएका छन्। प्रकृतिका तीनवटा गुणद्वारा यो वृक्षको पालन पोषण भएको छ। इन्द्रियका विषयहरू यसका हाँगा बिगा हुन्। यो वृक्षका जराहरू पनि तलतिर फैलिएका छन् र ती मानव समाजका सकाम कर्मद्वारा बाँधिएका छन्। यस रुखको वास्तविक स्वरूपको अनुभव यो जगतमा गर्न सकिँदैन। यसको आदि कहाँ हो, अन्त कहाँ छ र आधारशिला कता छ भन्ने कुरा कसैलाई थाहा छैन। तैपनि मानिसले संकल्पका साथ विरक्तिरूपी हतियारद्वारा बलियोसँग जरा गाडेको यो रुखलाई काट्नै पर्दछ र त्यसपछि उसले यस्तो ठाउँको खोजी गर्नुपर्दछ जहाँ पुगेपछि फर्कनु पर्दैन। त्यस्ता ठाउँमा पुगेर मानिस भगवानका शरणमा पर्दछन्, जहाँबाट अनादिकालदेखि प्रत्येक वस्तुको प्रारम्भ र विस्तार पनि हुँदै आएको छ। जो झुटो प्रतिष्ठा, मोह एवं सङ्गतिबाट मुक्त छन्, जसले भौतिक वासनालाई नाश पारेका छन्, जो सुख र दुःखको द्वन्द्वबाट मुक्त छन् र जो मोह रहित भएर परम पुरुषका शरणमा पर्न जानेका छन्, तिनीहरूले नै शाश्वत पद प्राप्त गर्न सक्दछन्। त्यो मेरो परमधाम न सूर्यद्वारा, न चन्द्रमाद्वारा, न अग्नि वा विद्युतद्वारा नै प्रकाशित हुन्छ। जो त्यहाँ पुग्दछन् तिनीहरू फेरि कहिल्यै यस पृथ्वीमा फर्केर आउँदैनन्। यस बद्ध जगतका सबै जीवहरू मेरै शाश्वत अंश हुन्। बद्ध जीवन पाएका कारणले तिनीहरू मन लगायत छवटा इन्द्रियहरूसँग कठोर सङ्घर्ष गरिरहेका छन्। हावाले सुगन्धलाई एक ठाउँबाट अर्को ठाउँमा पुर्याए जस्तै यस संसारमा जीवात्माले पनि आफ्नो देहात्म बुद्धिको अवधारणालाई एक शरीरबाट अर्को शरीरमा पुर्याउँदछ। यसरी जीवनले एउटा शरीर धारण गर्दछ अनि त्यसलाई त्यागेर फेरि अर्को शरीर धारण गर्दछ। यसरी दोस्रो स्थूल शरीर धारण गरेर जीवनले मनका वरिपरि रहेर विशेष प्रकारका कान, आँखा, नाक, जिब्रो तथा स्पर्श इन्द्रियहरू प्राप्त गर्दछन्। यस प्रकार उसले विशेष किसिमको इन्द्रिय विशेषहरूलाई भोग गर्दछ। मूर्खहरू जीवले कसरी आफ्नो शरीर त्याग्दछ भन्ने कुरा बुझ्दैनन्। न तिनीहरू प्रकृतिको गुणका अधीनमा रहेर कस्तो प्रकारको शरीर जीवले उपभोग गर्दैछ भन्ने नै बुझ्दछन्। तर ज्ञानको प्रशिक्षण पाएका आँखाले भने यी सम्पूर्ण कुराहरू देख्न सक्दछन्। आत्मा साक्षात्कार गरेका प्रयत्नशील योगीहरूले यी सबै कुरा स्पष्ट रूपमा देख्न सक्दछन्। तर जसको मन विकसित भएको छैन र जसलाई आत्मा साक्षात्कार पनि भएको छैन, तिनीहरूले प्रयत्न गरे पनि कहाँ के भइरहेको छ भन्ने देख्न सक्दैनन्। सम्पूर्ण विश्वको अन्धकार नाश गर्ने सूर्य मबाट नै प्रकाशित हुन्छ र त्यसै गरी अग्नि र चन्द्रमामा हुने तेज पनि मबाट नै उत्पन्न हुन्छ। म प्रत्येक लोकमा प्रवेश गर्दछु र प्रत्येक शक्तिले सबै लोकहरू आआफ्नो कक्षमा स्थित छन्। म चन्द्रमा भएर समस्त वनस्पतिलाई जीवन रस प्रदान गर्दछु। म समस्त जीवका शरीरमा रहने पाचन अग्नि हुँ र मैले नै श्वास प्रश्वास युक्त प्राणवायुमा मिलेर चार प्रकारका खाद्यहरूलाई पचाउने काम गर्दछु। म प्रत्येक जीवका हृदयमा अवस्थित छु। यसबाट नै स्मृति, ज्ञान र विस्मृतिहरू हुन्छन्। म नै वेदहरूद्वारा जान्न योग्य छु। निश्चय नै म वेदान्तको संकल्पकर्ता हुँ र म नै समस्त वेदको ज्ञाता पनि हुँ। म प्रत्येक जीवका हृदयमा अवस्थित छु। यसबाट नै स्मृति, ज्ञान र विस्मृतिहरू हुन्छन्। म नै वेदहरूद्वारा जान्न योग्य छु। निश्चय नै म वेदान्तको संकल्पकर्ता हुँ र म नै समस्त वेदको ज्ञाता पनि हुँ। जीव दुई प्रकारका छन्, एक च्युत र अर्को अच्युत। भौतिक जगतमा प्रत्येक जीव च्युत हुन्छ भने आध्यात्मिक जगतमा प्रत्येक जीव अच्युत हुन्छ। यी दुवैका अतिरिक्त एउटा श्रेष्ठ अविनाशी परमपुरुष परमात्मा हुनुहुन्छ, जो तिनै लोकमा प्रवेश गरी ती सबैलाई पालन गरिरहनुहुन्छ। म सर्वश्रेष्ठ तथा दिव्य भएको हुनाले च्युत र अच्युत दुवैभन्दा पर छु, तर यस संसारमा र वेदमा पनि परम पुरुषका रूपमा विख्यात छु। जसले शङ्कारहित भएर मलाई नै पुरुषोत्तम भगवानको रूपमा जान्दछ, त्यसैले सबै कुरा जानेको मानिन्छ। हे भारत, त्यस्तो व्यक्तिले आफूलाई सधैँ मेरै पूर्ण भक्तिमा संलग्न गराइरहँदछ। हे भरतवंशी अर्जुन, यो ज्ञान बौद्धिक शास्त्रको सबैभन्दा गोपनीय अंश हो, जसलाई अहिले मैले प्रकट गरे। हे भरतपुत्र, जसले यसलाई राम्ररी बुझ्दछन् त्यो बुद्धिमान मानिन्छ र उसका सबै प्रयासहरू पूर्ण भएको मानिन्छ। यस प्रकार श्रीमद् भागवत गीता ग्रन्थ अन्तर्गत पुरुषोत्तम योग शीर्षक 15औं अध्यायको भक्ति वेदान्त तात्पर्य समाप्त भयो। अध्याय 16, दैवी तथा आसुरी स्वभाव। भगवानले भन्नुभयो, हे भरतपुत्र, निर्भयता, आत्मशुद्धि, आध्यात्मिक ज्ञानको अनुशीलन, दान, आत्मसंयम, यज्ञपरायणता, तपस्या, सरलता, अहिंसा, क्रोधविहीनता, त्याग, शान्ति, अर्काको दोष देख्न नचाहने, समस्त जीवमा करुणा, लोभविहीनता, भद्रता, लज्जा, दृढ संकल्प, तेज, क्षमा, धैर्य, पवित्रता, ईर्ष्या तथा मनका अभिलाषाबाट मुक्त आदि सबै दिव्य गुणहरू केवल दैवी प्रकृतिले सम्पन्न देवतातुल्य पुरुषमा पाइन्छन्। हे पृथापुत्र, अहंकार, घमण्ड, अभिमान, क्रोध, कठोर वचन तथा अज्ञान यी सबै गुण आसुरी स्वभाव भएका व्यक्तिसँग हुन्छन्। दिव्य गुणहरू मोक्षका लागि आवश्यक मानिन्छ भने आसुरी गुणले बन्धनमा पार्दछन्। तर हे पाण्डुपुत्र, तिमी चिन्ता नगर, किनभने तिमी दैवी गुणले युक्त भएर जन्मेका छौ। हे पृथापुत्र, यस संसारमा सृष्टि भएका प्राणीहरू दुई प्रकारका छन्, दैवी तथा आसुरी। दैवी गुणबारे त मैले पहिला नै विस्तारपूर्वक भनिसकेको छु। अब तिमी मबाट आसुरी गुणका बारेमा सुन। आसुरी गुण हुनेहरूले के गर्नु पर्दछ र के गर्नु हुँदैन भन्ने जान्दैनन्। तिनमा न पवित्रता हुन्छ, न उचित आचरण हुन्छ, न सत्यता नै पाइन्छ। तिनीहरू जगत मिथ्या हो, यसको कुनै आधार छैन, यसमा नियन्त्रण गर्ने कुनै ईश्वर पनि छैनन् भन्दछन्। तिनीहरूको भनाइमा यो सबै केवल काम इच्छाद्वारा उत्पन्न भएको हो र काम वासना बाहेक यसको अरू कुनै कारण छैन। यस्तै किसिमका निष्कर्षको अनुगमन गर्दै आफैमा हराएका बुद्धिहीन आसुरी मानिसहरू संसारको विनाश गर्ने अनुपयोगी र भयावह कार्यमा संलग्न हुन्छन्। कहिल्यै सन्तुष्ट नहुने काम वासनाको आश्रम लिएर गर्व, मद र मिथ्या प्रतिष्ठामा डुबेका आसुरी व्यक्तिहरूले मोहग्रस्त भएर क्षणभङ्गुर वस्तुप्रति आकर्षित हुँदै अपवित्र कर्म गर्ने संकल्प लिन्छन्। इन्द्रियहरूको तृप्ति नै मानव सभ्यताको प्रमुख आवश्यक हो भन्ने विश्वास तिनीहरूको हुन्छन्। यसै कारण मृत्युकालसम्म पनि तिनीहरूलाई अपार इच्छा भइरहेको हुन्छ। लाखौं चिन्ताको जालोमा बाँधिएर तिनीहरू काम तथा क्रोधमा लीन हुँदै इन्द्रिय तृप्तिका लागि अवैध ढङ्गले धन संग्रह गर्दछन्। आसुरी स्वभावका मानिसहरू सोच्ने गर्दछन्, आज मसँग यति धन छ, आफ्नो योजनाबाट यति धन बढी कमाउने छु, यस समय मसँग यति छ, भविष्यमा बढेर झन झन धेरै हुनेछ, त्यो मेरो शत्रु हो र मैले त्यसलाई मारिदिए मेरा अरू शत्रु पनि मारिनेछन्। म सबै वस्तुको मालिक हुँ, म भोक्ता हुँ, म सिद्ध शक्तिमान र सुखी छु, म सबैभन्दा धनी छु, मेरा वरिपरि मेरा कुलीन नातागोताहरू छन्, म जतिको शक्तिशाली र सुखी कोही पनि छैन। म यज्ञ गर्नेछु, दान दिनेछु र आनन्द मनाउनेछु। यसरी यस्ता अज्ञानी व्यक्तिहरू मोहग्रस्त हुन्छन्। यसरी अनेक चिन्ताहरूबाट उद्विग्न भएर मोहजालमा अल्झँदै इन्द्रिय भोगमा अति आसक्त हुनेहरू नरकमा खस्दछन्। आफैलाई श्रेष्ठ मान्नेहरू र सधैँ घमण्ड गर्नेहरू सम्पत्ति र मिथ्या प्रतिष्ठामा मोहित भएर कहिलेकाहीँ विधि विधानको पालन नगरी केवल नामका लागि मात्र अत्यन्त घमण्डपूर्वक यज्ञ गर्ने गर्दछन्। अहंकार, बल, घमण्ड, काम तथा क्रोधले मोहित भएको आसुरी व्यक्ति आफ्ना र अरूका शरीरमा रहेका भगवानसँग पनि ईर्ष्या गर्दछन् र सही धर्मको निन्दा गर्न थाल्दछन्। म ईर्ष्यालु तथा क्रूर स्वभाव भएका नरधर्महरूलाई निरन्तर भवसागरका विभिन्न आसुरी योनिहरूमा पठाइदिने गर्दछु। हे कुन्तीपुत्र, बारम्बार आसुरी योनिमा जन्म ग्रहण गर्ने व्यक्तिहरूले मलाई कहिल्यै पनि प्राप्त गर्न सक्दैनन्। तिनीहरू क्रमशः झन्झन निन्दनीय गति तथा अधम योनिमा पुग्दछन्। काम, क्रोध र लोभ यी नरकका तीनवटा द्वारहरू हुन्। प्रत्येक बुद्धिमान व्यक्तिले यिनलाई त्याग्नु पर्दछ, किनभने यिनीबाट आत्माको पतन मात्र हुन्छ। हे कुन्तीपुत्र, नरकका यी तीनवटा द्वारबाट जो मुक्त हुन सक्दछ त्यही व्यक्तिले आत्मा साक्षात्कारका लागि कल्याणकारी कार्य गर्न सक्दछ र क्रमशः परम गति प्राप्त गर्दछ। जसले शास्त्रको आदेशलाई अपहेलना गरेर मनोमानी ढङ्गले कार्य गर्दछ उनलाई न सिद्धि प्राप्त हुन्छ, न सुख प्राप्त हुन्छ, न त परम गति नै प्राप्त हुन सक्दछ। अतः मानिसले शास्त्र विधि अनुसार के कर्तव्य हो र के अकर्तव्य हो भन्ने बुझ्नु पर्दछ। शास्त्रीय विधि विधानलाई जानेर त्यसै अनुरूप कर्म गर्नुपर्दछ, जसले गर्दा ऊ क्रमशः माथि उठ्न सकोस्। यस प्रकार श्रीमद् भागवत गीता ग्रन्थ अन्तर्गत दैवी तथा आसुरी स्वभाव शीर्षक 16औं अध्यायको भक्ति वेदान्त तात्पर्य समाप्त भयो। अध्याय 17, श्रद्धाका प्रकार। अर्जुनले भने, हे कृष्ण, शास्त्रका नियमहरूको पालन नगरी आफ्नै कल्पना अनुसार पूजा गर्नेहरूको स्थिति सत्गुणी, रजोगुणी र तमोगुणी कस्तो हुन्छ? भगवानले भन्नुभयो, देहधारी जीवले आर्जन गरेको गुण अनुसार उसको श्रद्धा पनि सत्गुणी, रजोगुणी र तमोगुणी गरी तीन प्रकारको हुन्छ। अब यस बारेमा मबाट सुन। हे भरतपुत्र, विभिन्न गुण अन्तर्गत आफ्नो आफ्नो अस्तित्व अनुसार मानिसले एउटा विशेष प्रकारको श्रद्धा वृद्धि गरेको हुन्छ। त्यो विशेष श्रद्धा पनि उसले आर्जन गरेको गुण अनुसारकै हुन्छ। सत्वगुणी व्यक्तिहरू देवताको पूजा गर्दछ, रजोगुणीहरू राक्षस र यक्षको पूजा गर्दछ अनि तमगुणीहरू भूत प्रेतहरूको पूजा गर्दछ। जो दम्भ र अहंकारले अभिभूत भएर शास्त्र विरुद्ध कठोर व्रत तथा तपस्या गर्दछ, जुन काम र आसक्तिद्वारा प्रेरित गर्छ र जुन भौतिक शरीर तथा शरीरभित्र रहने परमात्मालाई कष्ट दिन्छ, त्यस्ता मूर्खहरू असुर भनिन्छ। प्रत्येक व्यक्तिलाई चाहिने भोजन पनि प्रकृतिको गुण अनुसार तीन प्रकारका हुन्छन्। यही कुरा यज्ञ, तपस्या र दानमा पनि लागू हुन्छ। अब तिनका बीचमा हुने भेदका विषयमा सुन। जुन भोजनले आयु बढाउँछ, जीवनलाई शुद्ध पार्दछ, बल, स्वास्थ्य, सुख र तृप्त प्रदान गर्दछ, त्यस्तो भोजन सत्वगुणी व्यक्तिहरूलाई मन पर्दछ। यस प्रकारको भोजन रहस्यमय हुन्छ, हितकारी र स्वस्थप्रद हुन्छ, हृदयलाई आनन्द दिने किसिमको हुन्छ। अत्याधिक तातो, अमिलो, नुनिलो, पिरो, सुक्खा तथा तातो मन उत्पन्न गराउने भोजन रजोगुणी व्यक्तिलाई मन पर्दछ। यस्तो भोजनले दुःख, शोक तथा रोग उत्पन्न गराउँदछ। ग्रहण गर्नुभन्दा 3 घण्टा पहिले पकाएको, स्वादरहित, बिग्रिएको, सडेको र जुठो खानेकुरा तमगुणी मानिसलाई प्रिय लाग्दछ। फलको इच्छा नराखी केवल कर्तव्य सम्झेर शास्त्रका निर्देशन अनुसार गरिने यज्ञ नै सात्विक यज्ञ हो। हे भरत श्रेष्ठ, अहंकार तृप्तिका लागि कुनै भौतिक लाभको इच्छा राखेर गरिने यज्ञ राजसी हो भन्ने जान। शास्त्रीय निर्देशनको पालन नगरी प्रसाद वितरण नगरी, वैदिक मन्त्रहरूको उच्चारण नगरी र पुरोहितको दक्षिणा नदिई श्रद्धारहित ढङ्गले गरिने यज्ञलाई तामसी यज्ञ भनिन्छ। परमेश्वर, ब्राह्मण, गुरु, मातापिता आदि गुरुजनको पूजा गर्नु र पवित्रता, सरलता, ब्रह्मचर्य र अहिंसाको पालन गर्नु शारीरिक तपस्या हो। साँचो, प्रीतिकर, हितकारी तथा अरूलाई क्षुब्ध नपार्ने वचन बोल्नु र वैदिक साहित्यको नियमित स्वाध्ययन गर्नु वाणीको तपस्या हो। सन्तोष, सरलता, गाम्भीर्यता, आत्मसंयम र जीवनको शुद्धता यी सबै मनका तपस्या हुन्। भौतिक लाभको चाहना नभएका र सधैँ परमेश्वरको चिन्तनमा संलग्न रहेका मानिसहरूद्वारा दिव्य श्रद्धासहित सम्पन्न गरिने यी तीन प्रकारका तपस्यालाई सात्विक तपस्या भनिन्छ। आदर, सम्मान र पूजा प्राप्त गर्नका लागि अहंकारपूर्वक सम्पन्न गरिएको तपस्यालाई राजसी तपस्या भनिन्छ। यस्तो तपस्या क्षणिक र अस्थिर हुन्छ। मूर्खतावश आफैलाई पीडा दिएर अरूलाई हानि पुर्याउन वा अरूको विनाश गर्नका लागि जुन तपस्या गरिन्छ त्यसलाई तामसी तपस्या भनिन्छ। जुन दान कुनै प्रत्युपकारको आशा नराखी केवल कर्तव्य सम्झेर ठिक ठाउँमा, ठिक समयमा र उपयुक्त पात्रलाई प्रदान गरिन्छ त्यो दानलाई सात्विक दान भनिन्छ। त्यसको सट्टामा केही पाउने आश राखेर वा कर्मको फल इच्छा राखेर मन लागि नलागी दिइने दानलाई राजसी दान भनिन्छ। अपवित्र स्थानमा अनुचित समयमा कुनै अयोग्य व्यक्तिलाई राम्रोसँग ध्यान नदिई वा आदर नगरिकन दिएको दानलाई तामसी दान भनिन्छ। सृष्टिको आदिकालदेखि नै ओम तत्सत यी तीन शब्द परमब्रह्मका सूचक बन्दै आएका छन्। ब्रह्मलाई सन्तुष्ट पार्नका लागि यज्ञ गर्दा ब्राह्मणहरूले वैदिक मन्त्रहरूको पाठसँगै यी तीनवटा सांकेतिक शब्दहरूको उच्चारण गर्दछ। योगीहरूले ब्रह्म प्राप्तिका लागि शास्त्रीय विधि अनुसार यज्ञ, दान र तपका समस्त क्रियाहरूको शुभारम्भ सधैँ ओम शब्दबाट गर्दछ। मानिसले फलको इच्छा नराखी विभिन्न प्रकारका यज्ञ, तप र दानहरू तत् शब्दको उच्चारणसँगै सम्पन्न गर्नुपर्दछ। यस्ता दिव्य कर्महरूको उद्देश्य नै भवबन्धनबाट मुक्त हुनु हो। भक्तिमय यज्ञको लक्ष्य नै परम सत्य हो। यसैलाई सत शब्दद्वारा संकेत गरिन्छ। हे पृथपुत्र, यस्तो यज्ञ सम्पादन गर्ने कर्तालाई पनि सत भनिन्छ। यस प्रकार परम पुरुषलाई प्रसन्न राख्न गरिने यज्ञ, तप, दान आदि सबै कर्महरू सत भनिन्छ। हे पार्थ, परमेश्वर प्रतिको श्रद्धा बिना यज्ञ, दान, तप जे गरे पनि त्यो अस्थायी हुन्छ, त्यसलाई असत भनिन्छ र त्यो यस जन्म र परजन्म दुवैका लागि व्यर्थ हुन्छ। यस प्रकार श्रीमद् भागवत गीता ग्रन्थ अन्तर्गत श्रद्धा प्रकार शीर्षक 17औं अध्यायको भक्ति वेदान्त तात्पर्य समाप्त भयो। अध्याय 18 उपसंहार, सन्यासको पूर्णता। अर्जुनले भने, हे महाबाहु, म सन्यासको तत्त्व जान्न चाहन्छु। हे हृषिकेश, म त्यागमय जीवनको उद्देश्यका बारेमा पनि जान्न चाहन्छु। भगवानले भन्नुभयो, विद्वानहरू सांसारिक इच्छामा आधारित क्रियाकलापको परित्यागलाई सन्यास भन्दछन् र बुद्धिमान मानिसहरू सम्पूर्ण कर्मका फलको त्यागलाई त्याग भन्दछन्। केही विद्वानहरू सबै प्रकारका सकाम कर्मलाई दोष जस्तै ठानेर त्याग्नु पर्दछ भनेर घोषणा गर्दछन्। तर केही सन्तहरू भने यज्ञ, दान तथा तपस्या जस्ता कर्मलाई कहिले पनि त्याग गर्न हुँदैन भन्दछन्। हे अर्जुन, अब त्यागका विषयमा मेरो निर्णय सुन। हे पुरुषहरूमा बाघ, शास्त्रमा पनि तीन प्रकारका त्यागको वर्णन छ। यज्ञ, दान, तपस्या जस्ता कर्महरू त्याग गर्नु हुँदैन। यी गर्नै पर्ने कार्य हुन्। यज्ञ, दान र तपस्याले महात्माहरूलाई पनि शुद्ध बनाउँदछ। फलको कुनै आशा नराखिकन आसक्तिरहित भएर यी सबै कर्महरू गर्नुपर्दछन्। हे पृथपुत्र अर्जुन, यी कर्महरूलाई कर्तव्यकै विषय ठानेर सम्पन्न गर्नुपर्दछ। यही नै मेरो अन्तिम विचार हो। निर्धारित गरिएका कर्तव्य कर्मको त्याग कहिले पनि गर्नु हुँदैन। यदि कसैले मोहमा परेर आफ्नो कर्मको त्याग गर्दछ भने त्यस्तो त्यागलाई तामसी त्याग भनिन्छ। जसले शारीरिक कष्टका डरले आफ्नो निर्धारित कर्मलाई दुःखमय ठानेर त्याग गर्दछ, त्यस्तो त्यागलाई रजोगुणी त्याग भनिन्छ। त्यस्तो कर्मले मानिसलाई कहिल्यै त्यागको उचाइमा पुर्याउँदैन। हे अर्जुन, जसले गर्नुपर्ने कर्तव्य मात्रै ठानेर आफ्ना निर्धारित कर्महरू गर्दछन् र सबै प्रकारका फलको आसक्ति तथा सांसारिक सङ्गतिलाई त्यागिदिन्छ, त्यस्तो त्यागलाई सात्विक त्याग भनिन्छ। सत्वगुणमा अवस्थित बुद्धिमान त्यागी व्यक्ति न अशुभ कर्मलाई घृणा गर्दछ, न शुभ कर्मप्रति आसक्त हुन्छ। त्यस्तो व्यक्ति कर्मका विषयमा संशय रहित हुन्छ। अवश्य नै एउटा देहधारी व्यक्तिका लागि सम्पूर्ण कर्महरूको परित्याग गर्नु सम्भव छैन। अतः जसले कर्मका फलको परित्याग गर्दछ त्यही नै वास्तविक त्यागी हो। हे महाबाहु अर्जुन, वेदान्त अनुसार सम्पूर्ण कर्महरू सम्पन्न हुनका लागि पाँचवटा कारणहरू छन्। अब मबाट तिनीहरूको बारेमा सिक। कर्म स्थान शरीर, कर्ता, विभिन्न इन्द्रियहरू, धेरै प्रकारका चेष्टाहरू र अन्त्यमा परमात्मा, यिनीहरू नै कर्मका पाँचवटा कारक तत्त्व हुन्। मानिसले आफ्नो शरीर, मन र वचनले जे जति राम्रा नराम्रा कामहरू गर्दछ ती सबै यी पाँच तत्त्वहरूका कारणले नै सम्पन्न हुन्छन्। यी पाँच कारणहरूलाई नमानेर जसले आफैलाई कर्ता ठान्दछ त्यो व्यक्ति निश्चय नै बुद्धिमान होइन। त्यस्ता व्यक्तिले वस्तुलाई यथार्थ रूपमा देख्न सक्दैन। जो मिथ्या अहंकारबाट प्रेरित हुँदैन, जसको बुद्धि आसक्त छैन, त्यसले यो संसारमा मानिसलाई मारेर पनि नमारेको जस्तो हुन्छ र ऊ आफ्नो कर्मद्वारा पनि बाँधिँदैन। ज्ञान, ज्ञानको विषय र ज्ञाता, यी तीन तत्त्वहरू कर्म गर्न प्रेरित गर्ने कारण हुन् भने इन्द्रियहरू, कर्म र कर्ता यी तीन तत्त्व कर्मका अङ्ग हुन्। प्रकृतिका भिन्दा भिन्दै तीन गुण अनुरूप नै ज्ञान, कर्म र कर्ता यी तीन तीन भेदमा भएका हुन्। अब मबाट तिमी तिनका विषयमा सुन। जुन ज्ञानद्वारा असंख्य रूपमा विभाजित सम्पूर्ण जीवात्मामा एउटै अविभाजित आध्यात्मिक स्वभाव देखिन्छ, त्यो ज्ञान सात्विक ज्ञान हो भनेर बुझ। जुन ज्ञानद्वारा मानिसले हरेक भिन्न शरीरमा भिन्दा भिन्दै किसिमको जीवात्मा देख्दछ, त्यस्तो ज्ञानलाई नै तिमी राजसी ज्ञान भनेर जान। यदि मानिस सत्यको जानकारी बिना एकै प्रकारको अति तुच्छ कार्यलाई नै सबै कुरा मानेर त्यसैमा आसक्त हुन्छ भने त्यस्तो ज्ञान तामसी ज्ञान हो। फलको इच्छा नराखी राग, द्वेष र आसक्ति रहित भएर नियमित रूपले गरिने कर्मलाई सात्विक कर्म भनिन्छ। तर आफ्नो इच्छा पूर्तिका लागि अहंकारको भावना राखेर कठिन परिश्रमपूर्वक गरिएको कर्मलाई रजोगुणी वा तामसी कर्म भनिन्छ। शास्त्रका आदेशहरूसँग असम्बन्धित भई भावी बन्धनको वास्ता नगरी हिंसा वा अर्कालाई दुःख दिनका लागि मोहवश गरिने कर्म तामसी हो। जो प्रकृतिका गुणहरूको सम्पर्कबाट मुक्त भएर निरअहंकार बनेर तथा धैर्यशील र अत्यन्त उत्साही बनेर सफलता र असफलतामा विचलित नभई कर्म गर्दछ, त्यसलाई सत्वगुणी कर्ता भनिन्छ। कर्म र कर्मफलप्रति आसक्त हुँदै फल भोग्न चाहने लोभी, सदैव ईर्ष्यालु, अपवित्र र सुख दुःखमा विचलित हुने कर्तालाई राजसी भनिन्छ। सधैँ शास्त्र नियम विरुद्ध काम गर्न तत्पर, भौतिकवादी, एकोहोरे जिद्दी, ठग र अर्काको अपमान गर्न निपुण, सधैँ खिन्न भइरहने, ढिलो काम गर्ने तथा अल्छी कर्तालाई तमोगुणी भनिन्छ। हे धनयोञ्जन, भौतिक प्रकृतिका तीन गुण अनुसार हुने विभिन्न प्रकारका ज्ञान र धृतिका विषयमा अब म तिमीलाई विस्तारपूर्वक भन्छु, सुन। हे पार्थ, जुन बुद्धिद्वारा मानिसले के गर्नु पर्दछ र के गर्नु हुँदैन, केसँग डराउनु पर्दछ र केसँग डराउनु हुँदैन, के कुराले बन्धन पार्दछ र के कुराले मुक्ति दिन्छ भन्ने जान्दछ, त्यसलाई सात्विक बुद्धि भनिन्छ। हे पार्थ, धर्म र अधर्म छुट्याउन नसक्ने तथा गर्नुपर्ने कार्य र गर्न नहुने कार्य छुट्याउन नसक्ने बुद्धि राजसी हो। हे पृथापुत्र, अज्ञानको अन्धकार र भ्रमका अधीनमा परेर धर्मलाई अधर्म र अधर्मलाई धर्म मान्ने तथा सधैँ गलत दिशातिर जान प्रयत्न गर्ने बुद्धिलाई तामसी बुद्धि भन्दछ। हे पार्थ, त्यो संकल्पलाई सात्विक भनिन्छ जो अखण्ड हुन्छ, जसद्वारा योगाभ्यास अचल भएर धारण गरिन्छ र जसले मन, प्राण र इन्द्रियहरूका क्रियाकलापलाई नियन्त्रण गर्दछ। तर हे अर्जुन, जुन धारणाले गर्दा मानिस धर्म, अर्थ र कामको प्रतिफलमा लिप्त रहन्छ, त्यो धारणा राजसी हो। हे पार्थ, जुन संकल्प सपना, डर, शोक, विषाद र मोह भन्दा माथि उठ्न सक्दैन, त्यस्तो बुद्धिहीन संकल्प तामसी वा तमोगुणी हो। हे भरत श्रेष्ठ, अब मबाट तीन प्रकारको सुखका बारेमा सुन। बद्ध जीव अभ्यासद्वारा प्रथमत ती सुखहरूमा रमाउँदछ र कहिलेकाहीँ तिनैद्वारा नै सबै प्रकारका दुःखको अन्त्यसम्म पनि पुग्दछ। जो सुरुमा विष जस्तो लागे पनि अन्त्यमा अमृत समान हुन्छ र मानिसलाई आत्मा साक्षात्कारका लागि उठ्दछ, त्यस्तो सुखलाई सात्विक सुख भनिन्छ। विषयसँग इन्द्रियहरूको सम्पर्क हुँदा इन्द्रियहरूबाट जुन सुख प्राप्त हुन्छ र जुन सुख सुरुमा अमृत जस्तो भए पनि अन्त्यमा विष जस्तो दुःखदायी हुन्छ, त्यो रजोगुणी सुख हो। जुन सुख आत्मा साक्षात्कारप्रति अन्धो छ, जो सुरुदेखि अन्त्यसम्म मोहकारक छ र जो निन्द्रा, आलस्य र मोहबाट उत्पन्न हुन्छ, त्यो तामसी सुख हो। यो लोकमा होस् वा स्वर्गमा, देवताहरूका बीचमा होस्, प्रकृतिका तीन गुणहरूबाट पूर्ण रूपले मुक्त जीव कोही पनि छैन। ब्राह्मण, क्षेत्री, वैश्य र शूद्रहरू प्रकृतिका गुण अनुसार र तिनका आफ्नै स्वभावबाट उत्पन्न गुणद्वारा विभाजित छन्। शान्तिमय आत्मसंयम, तपस्या, पवित्रता, सहनशीलता, इमान्दारिता, ज्ञान, विज्ञान र धार्मिकता यी ब्राह्मणका स्वाभाविक गुण हुन्, जसद्वारा ब्राह्मणले काम गर्दछ। वीरता, शक्ति, संकल्प, उद्यमशीलता, युद्धमा उत्साह, उदारता र नेतृत्व यी क्षेत्रीय कर्मका स्वाभाविक गुण हुन्। कृषि, गाईपालन, व्यापार यी वैश्यहरूका स्वाभाविक कर्म हुन् भने शारीरिक श्रम र अरूको सेवा शूद्रका स्वाभाविक कर्म हुन्। आफ्नो स्वभाव अनुसारको कर्मद्वारा सम्पूर्ण प्राणीहरूका उद्गम स्रोत तथा सर्वव्यापक भगवानको अर्चना गरेर मानिसले सिद्धि पाउँदछ। राम्रोसँग सम्पन्न गरिएको अर्काको कर्म वा व्यवसायलाई अपनाउनुभन्दा त्रुटिपूर्ण ढङ्गले गरिएको भए पनि आफ्नै कर्ममा लाग्नु राम्रो हुन्छ। आफ्नो स्वभाव अनुसार निर्देशित कर्म कहिल्यै पनि पापबाट प्रभावित हुँदैन। हे कुन्तीपुत्र, दोषपूर्ण नै भए पनि आफ्नो स्वभावका साथमा उत्पन्न भएको कर्म परित्याग गर्न हुँदैन, किनभने जुनसुकै उद्यम पनि धुवाँले आगो ढाकिए जस्तै दोषले ढाकिएका हुन्छन्। कुनै पनि किसिमको भौतिक भोगको वास्ता नगर्ने आत्मा संयमी तथा अनासक्त व्यक्तिले सन्यासको अभ्यासद्वारा कर्मफलबाट मुक्तिको सर्वोच्च अवस्था प्राप्त गर्न सक्दछ। हे कुन्तीपुत्र, यसरी कर्म गरेर यस्तो सिद्धि पाएको व्यक्तिले कसरी परमसिद्ध अवस्था ब्रह्मलाई अर्थात् ज्ञानको सर्वोच्च स्तरलाई प्राप्त गर्न सक्दछ? यो म संक्षेपमा भन्छु, तिमीले बुझ। आफ्नो बुद्धिद्वारा निर्मल भएर धैर्यपूर्वक मनलाई नियन्त्रण गर्दै इन्द्रिय तृप्तिका सबै विषयहरूलाई त्यागेर राग र द्वेषबाट मुक्त भएर जो एकान्त स्थलमा निवास गर्दछ, जो अल्प आहार गर्दछ, शरीर, मन र वाणी शक्तिलाई जसले नियन्त्रण गर्दछ, जो सधैँ समाधिमा रहन्छ, जो विरक्त छ, अहंकार, बल, घमण्ड, काम, क्रोध, भौतिक वस्तुको संग्रह, मिथ्या स्वामित्व भावबाट जो मुक्त छ अनि जो शान्त छ, त्यस्तो व्यक्ति निश्चय नै आत्मा साक्षात्कारको स्थितिमा आरूढ हुन्छ। यसरी दिव्य स्थितिमा अवस्थित व्यक्तिले तुरुन्तै परम ब्रह्मको अनुभूति गर्दछ र पूर्णतया आनन्दित हुन्छ। उसले कहिल्यै शोक पनि गर्दैन र कुनै वस्तुको चाहना पनि गर्दैन। उसले हरेक जीवात्माप्रति समभाव राख्दछ। त्यस अवस्थामा उसले मेरो शुद्ध भक्ति प्राप्त गर्दछ। केवल भक्तिद्वारा मात्रै मानिसले म भगवानलाई यथार्थ रूपमा बुझ्न सक्दछ। यस प्रकारको भक्तिद्वारा पूर्ण रूपले मेरै भगवानको भावनामा भावित भएको व्यक्ति भगवत धाममा प्रवेश गर्दछन्। मेरा शुद्ध भक्तहरू मेरा संरक्षणमा रहेर सबै प्रकारका कार्यहरू गर्दै मेरा कृपाले नित्य तथा अविनाशी धाममा पुग्दछ। समस्त कार्यका लागि ममा नै निर्भर हौ। सधैँ मेरै संरक्षणमा कर्म गर। यस प्रकारको भक्तिमा रहेर म प्रतिको पूर्णतया चेतनाले युक्त हौ। यदि तिमी मेरो चेतनामा, कृष्ण चेतनामा आउँदछौ भने मेरा कृपाले बद्ध जीवनका सम्पूर्ण विघ्न बाधाहरूलाई पार गर्नेछौ। यदि अहंकारवश यस्तो चेतनामा रहेर काम गर्दैनौ र मेरो बारेमा सुन्दैनौ भने तिमी नष्ट हुनेछौ। यदि तिमी मेरो निर्देशन अनुसार काम गर्दैनौ र युद्ध गर्दैनौ भने तिमी गलत दिशातिर निर्देशित हुनेछौ। तिम्रो स्वभावले तिमीलाई युद्धमा लगाउनेछ। हे कुन्तीपुत्र, अहिले तिमी मोहमा परेर मेरो निर्देशन अनुसार जुन काम गर्न मानिरहेका छैनौ, त्यही काम तिम्रो आफ्नै स्वभावबाट उत्पन्न कर्मका वशमा परेर गर्न बाध्य हुनेछौ। हे अर्जुन, परमेश्वर हरेकका हृदयमा विराजमान हुनुहुन्छ। भौतिक शक्तिबाट बनेको यन्त्र जस्तो शरीरमा चढेर समस्त जीवात्मालाई आफ्नो मायाद्वारा घुमाइरहनु भएको छ। हे भारत, तिमी पूर्ण रूपले उहाँको शरणमा जाऊ। उहाँको कृपाद्वारा तिमीले दिव्य शान्ति र परम शाश्वत धाम प्राप्त गर्नेछौ। यस प्रकार मैले तिमीलाई गोपनीय भन्दा गोपनीय ज्ञान भने। यसलाई पूर्णतया चिन्तन मनन गर र त्यसपछि जे इच्छा हुन्छ त्यही गर। तिमी मेरो अत्यन्त प्रिय मित्र भएको हुनाले तिम्रो हितका लागि म तिमीलाई सबैभन्दा गोपनीय ज्ञान र परम उपदेश दिँदैछु, त्यो सुन। सधैँभरि मेरो चिन्तन गर, मेरो भक्त बन, मेरो पूजा गर, मलाई नमस्कार गर। यसो गर्नाले तिमी मसँग आउनेछौ। तिमी मेरो अत्यन्त प्रिय मित्र भएकोले तिमीलाई म यो वचन दिन्छु। सबै प्रकारका धर्महरूलाई त्यागेर मेरो शरणमा आऊ। म तिमीलाई सम्पूर्ण पाप कर्महरूबाट उद्धार गर्नेछु। नडराऊ। असंयमीलाई, अभक्तलाई, भक्तिमा संलग्न नभएकालाई, मेरो द्वेष गर्नेलाई यो गोपनीय ज्ञान कहिल्यै नभन्नु। जसले भक्तहरूलाई यो परम रहस्य भन्दछ त्यसले शुद्ध भक्ति प्राप्त गर्दछ र अन्त्यमा मेरो धाममा फर्किन्छ। यो संसारमा मेरो लागि ऊ भन्दा प्रिय अर्को सेवक छैन र पछि कहिल्यै पनि ऊ भन्दा प्रिय अर्को हुने छैन। साथै म के घोषणा गर्दछु भने जसले हामी दुई बीचको यो पवित्र वार्तालापको अध्ययन गर्दछ त्यसले आफ्नो बुद्धिद्वारा वा ज्ञानद्वारा मेरो पूजा गर्दछ। यसलाई जसले ईर्ष्यारहित र श्रद्धायुक्त भएर सुन्दछ त्यो व्यक्ति सम्पूर्ण पाप कर्महरूबाट मुक्त हुन्छ र पुण्यात्माहरू निवास गर्ने पवित्र लोकमा पुग्दछ। हे पार्थ, तिमीले एकाग्र चित्तले यो ज्ञान सुन्यौ कि अब तिम्रो अज्ञान र मोह नाश भयो? अर्जुनले भने, हे कृष्ण, हे अच्युत, मेरो मोह नष्ट भयो। हजुरका कृपाले मैले फेरि मेरो स्मृति प्राप्त गरे। म अहिले दृढ छु, शङ्कारहित भएको छु र हजुरको आदेश अनुसार काम गर्न तयार छु। सञ्जयले भने, यस प्रकार मैले कृष्ण र अर्जुन यी दुई महान पुरुषको वार्तालाप सुने र त्यो अत्यन्त अद्भुत सन्देशले मेरो शरीर रोमाञ्चित भइरहेछ। व्यासका कृपाले मैले यी अत्यन्त गोपनीय वार्ताहरू योगेश्वर कृष्णबाट प्रत्यक्ष सुने। कृष्ण स्वयं अर्जुनसँग यी कुरा भन्दै हुनुहुन्थ्यो। हे राजन, जब म बारम्बार कृष्ण र अर्जुनका बीच भएको यो अद्भुत तथा पवित्र वार्तालाई सम्झन्छु, प्रतिक्षण गदगद हुँदै हर्ष विभोर हुन्छु। हे राजन, भगवान कृष्णको अद्भुत रूप सम्झेर म झन झन आश्चर्यचकित हुन्छु र बारम्बार हर्षित हुन्छु। जहाँ योगेश्वर कृष्ण हुनुहुन्छ र जहाँ परम धनुधारी अर्जुन छन्, निश्चय नै त्यहाँ ऐश्वर्य, विजय, अलौकिक शक्ति र नैतिकता रहन्छन् भन्ने मेरो अटल विचार छ। यस प्रकार श्रीमद् भागवत गीता ग्रन्थ अन्तर्गत उपसंहार उपन्यासको पूर्णता शीर्षक 18औं अध्यायको भक्ति वेदान्त तात्पर्य समाप्त भयो।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
तपाईहरूको बहुमूल्य समय दिएर यस भिडियोलाई हेर्नुभयो, सुन्नुभयो, त्यसको लागि धन्यवाद। कृपया भिडियोलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।